सोमबार 30 गते बेलुकी करिब 3 बजेको हो। आफ्नो प्रेमी भीमबहादुर तामाङको जन्मदिन मनाउन बालाजु स्थित उनकै घर पुगेकी प्रेमिका जेनी तामाङ शौचालयभित्र मृत अवस्थामा फेला परेकी छिन्। भीमबहादुर तामाङको जन्मदिन मनाउन गएकी जेनी भीमबहादुरसँग अर्की प्रेमिका प्रवीण नगरकोटी देखेपछि प्रवीणकै सल लिएर उनी शौचालयभित्र पसेकी थिइन्। जब शौचालयबाट भीमबहादुर तामाङले एउटा लास बोकेर बाहिर आएर त्यहाँका स्थानीयले सोधे, कसलाई के भयो? अनि भीमबहादुर चुपचाप बोल्दै नबोली इमर्जेन्सी बिरामी छ भन्दै जेनीको लास बोकेर ट्याक्सीतर्फ लागे। एकैछिनमा गाउँमा कोलाहा मचियो, सबै स्थानीय आए। शौचालयभित्र रहेको एउटा पाइपमा झुन्डेर कसरी जेनीले आत्महत्या गर्न सक्छिन्? पाइप, जुन पाइप हाम्रो कम्मरमा आइपुग्छ, हामीले यसो हल्लायौँ भने पनि भाँचिन खोज्ने पाइपमा आत्महत्या कदापि हुन सक्दैन। यो हत्या कि आत्महत्या? त्यहाँका स्थानीयवासी के भन्छन् त?
अबको माझ तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ भीमबहादुर तामाङ बसेका घरको दृश्य र त्यहाँ घटनास्थलमा रहेका प्रत्यक्षदर्शीको कुराकानी।
त्यो केटीले चाहिँ होइन, त्यहाँ छोरीहरूले नि बाबाआमाले भनेको कुरा मान्न पर्यो होइन। म त त्यही भन्छु कि आफूले दिएर उसले अब यो यसै अब त्यो त डाक्टरले बताउला नि त।
तपाईँलाई हामी एउटा फोटो देखाउँछौँ, सबैले यसलाई कभर गरौँ। यता बस्नु सबैजना, यता बसेर हामी अरू नि छ। तपाईँलाई हामी एउटा फोटो देखाउँछौँ, अलि पछाडि बसेर सबैले सबै यो
पासो ला यस्तो हुँदैन,
सलले पासो लगाएको भन्ने छ होइन,
सरले पासो ला त पुरा निलो हुन्छ, यहाँ रगत जम्या हुन्छ पुरा घाँटीमा।
यो ज्यानमा
भाइ खोपरे
अझ पहाडीबाट खिच्नु सबैलाई सहिलो हुन्छ कि है, म देखाइदिन्छु सबैलाई।
एकचोटि हामी पनि हेर्छौँ है।
यो सलको डाम हुन सक्छ। ल म यो दर्शक पनि यो केही दिन अगाडि मात्रै सन्तोषी तामाङ जेनी जो आफ्नो बोयफ्रेन्डलाई भेट्न भने यो बर्थडे मनाउन बर्थडे सेलिब्रेसन गर्नको लागि यसै घरमा आउनुभएको थियो। हामी सबैले यो घरको दृश्य पनि कैद गरिसकेका छौँ। उहाँको शरीरमा, उहाँको जुन लासमा, यो घाँटीमा प्रष्ट यो तिनवटा धर्सा देख्न सक्नुहुन्छ। यो सबैले यसलाई जुम गरेर खिच्नु होला। पछिल्लो समय देशमा महिला हिंसा धेरै बढिरहेको अवस्था छ। भन्ने हो भने अब आत्महत्या, हत्या धेरै बढिरहेछ। यो घटनामा आत्महत्या हो या हत्या भन्ने विषय चाहिँ अब अनुसन्धानको पाटो रहेको छ। यो दृश्य अझै हेर्नुहोस्, अत्यन्तै दुःखनीय दृश्य छ, यो दर्दनाक छ। एउटा टोयलेटको कपडा राख्ने एउटा त्यो पाइपमा झुनेर 40-50 किलोको
यसरी कोरिँदै कोरिँदैन।
यो युवतीको ज्यान गयो भन्न हामी सक्छौँ या सक्दैनौँ। समस्त यो भिडियो हेर्ने दर्शकहरूलाई पनि म यो मेरो व्यक्तिगत तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु, तपाईँका विचारधारणा राख्नुहोला। यस्ता घटना घटिरहेको छ। एउटा टिनेज उमेरमा यसरी एउटा कुनै अफेयरको सम्बन्ध र माया प्रेम को चिजले आज उनको ज्यान गएको भन्न म चाहन्छु, किनकि यस्ता घटनाहरू अहिले धेरै घटिरहेछ र केही घटनाहरू बाहिर आउँछन् भने केही घटना भित्रभित्रै हराइरहेका हुन्छन्। यो उनको ज्यानमा लागेको केही दागहरूको दृश्य हो।
आङमा रहेछ, आङमा यहाँ नि कोतरेछ।
म सबैलाई एकैचोटि यताबाट देखाउँछु, सबैले एकचोटि यसलाई हेर्नुहोला होइन। अब यो यस्तो घटना भइरहेछ तपाईँकै छिमेकमा होइन, यस्ता अपराधीहरू पक्कै पनि छिमेकमा फेरि अर्को घटना नघटाउला भन्न सक्दैन होइन। अब यसलाई राम्रोसँग हेर्नुहोस्, यो एउटा हत्या, आत्महत्या भएको भन्ने कुरा आएको छ। के छ तपाईँले यसलाई?
यो डाक्टरले के भन्नुभयो?
त्यही त तपाईँहरू अहिले हामी भनौँला विषयमा यो चाहिँ के छ, के लाग्छ, देख्नुभयो नि यो दृश्य? सुसाइड गरेको मान्छेको चाहिँ घाँटीमा यस्तो खालको डाम भेटिनु।
निलो हुन्छ सुसाइड गरे मान्छे। मेरो भाउजू मेरो आँखाले पर्छ देखाएको छु, त्यो बटुकाले पासो लाग्दाखेरि यहाँबाट यसरी पासो लाग्दाखेरि त्यो पासो यहाँ जाँदो रहेछ, पुरा रगत जम्छ यहाँ।
पुरा रगत जम्छ।
यो ज्यानमा लागेको यो अलिकति केही दागहरू छ, कोतारिया छ होइन। अब त्यो प्रश्न हामीले पनि यही हो भन्न सक्ने अवस्था छैन, केही दाग धब्बा छ। ल अब के भन्न चाहनुहुन्छ, यस्तो घटना छिमेकमै घटेको छ,
अब हेर्नु, अब हामीहरूभन्दा ठुल्ठुला मानिसहरू, अब डक्टरहरू हुनुहुन्छ होइन, अब प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, अब उहाँहरूले के निर्णय गर्नुहुन्छ होइन?
खै त्यो एकचोटि हेर्नु त फोटो।
उहाँहरूले
तैपनि यस्तो अपराधीलाई देशमा फाँसीको चाहिँ एउटा कानुन बनाएको छैन भन्न त धेरैले फाँसी दिनुपर्छ भन्छन्,
अब फाँसी नै दिनुपर्छ। अब कोहीले स्वास्नी मार्ने, कोहीले छोरी मार्ने, कोहीले आमालाई मार्ने, कोहीले चाहिँ सासू मार्ने, कोहीले चाहिँ के अरे बुहारी मार्ने, कोहीले चाहिँ के अरे केटी भन्दा के खेलाउन मात्रै हो त हामी केटीहरू।
सासू मार्ने, बुहारी मार्ने।
चाहिए प्रयोग गर्ने, नचाहिएदेखि मिल्काउने कुरो त होइन त हामी त। यो त यसमा चाहिँ सबैजना भएर मिडिया दाजुभाइ दिदीबहिनीहरू सबैजना भएर यसलाई चाहिँ यो केटीले न्याय पाउनुपर्छ। यसको तथ्य कुरा चाहिँ न्याय पाउनुपर्छ। तथ्य रूपमा देखिने मान्छे यहाँ कोही छैन। उनीहरू भित्र अब कतिजना बस्थे, को बस्थे, अब हामी त ऊ पर बस्छौँ होइन। प्रहरीले गाडी लिएर आउँदाखेरि यो प्रहरीले गाडी फर्काएर लिएर आउनुभयो। अनि यहाँ को लाई पौडिनलाई आयो होला प्रहरी भनेर भन्ने कुरा भयो हामी त होइन। अनिखेरि अनि एउटा बहिनीले पो ऊ यहाँ पसलो घरमा आत्महत्या गरेर मरे अरे नि त, झुन्डिएर मरे भनेर भनेपछि अनि मैले त्यहाँ बहिनीलाई यो मकै डल्ला हेर्नुहोस् है भन्दाखेरि अनिखेरि म यहाँ हेरेर आउँदाखेरि यहाँ उम्रिने भइरहेको रहेछ।
दिदी के गर्नुहुन्छ?
म केही गर्दिनँ, घरमा बस्ने, भात पकाउने, खाने, बँदेल जसरी मोटाउने।
यो हातको चाहिँ के गरे?
यो प्रहरीहरू
यो खिच्दा, फोटो खिच्दा आमा यो यसलाई यो हेरेको, यो देखाएको कि खासमा फोटो खिच्दा देखाएको हो यो दृश्य चाहिँ।
यो घाउ हुँदैन के, यो घाउ हुँदैन।
यो त्यही त, यो हेर्नुहोस् न, यो अलिकति यो एउटा दुईवटा तिनवटा होइन लगभग छ, सल्ले पासो लागेको भन्ने कुरा भएको छ। हामीले चाहिँ के भने उहाँहरू एकदम पीडित हुनुहुन्छ के, जो यो छोरी हुनुहुन्छ नि उहाँ होइन, एकदमै पीडित हुनुहुन्छ अरे।
मैले
अब जस्तै उहाँकै छोरी, उहाँले त्यसपछि अर्को पनि दिदीबहिनी हुनुहुन्छ अरे, काम गरेर चाहिँ आमा बाबुलाई पाल्नुपर्ने अवस्था छ अरे, सुकुम्बासी बस्तीमा बस्नु हुँदो रहेछ। अब हुन त मान्छेको आफ्नो बाध्यता हुन्छ, अब यस्तै भन्ने त छैन होइन। मान्छेले गल्ती मैले भनिहालेँ, अब यो माया प्रेमले गर्दा यति सबै भए हो होइन। यो अब यो चाहिँ हत्या होइन, आत्महत्या हो भन्ने कुराहरू आइरहेछ होइन। अनि त्यही भएर तपाईँहरूलाई के लाग्छ, कस्तो देख्नु भएको छ? यो तपाईँले बोलेको कुराहरूलाई पनि त अलिकति महत्त्व राख्छ नि त।
दुइटालाई सिनो पानी लगाएपछि बोल्छ। यो केटीले न्याय पाउनुपर्छ होइन, यो केटीले, म त यही भन्छु, न्याय पाउनुपर्छ यो केटीले। त्यो दुईजनालाई जन्मकैद हुनुपर्छ, म त त्यही भन्छु। त्यो दुईजनालाई के तिनीहरूले अरू मान्छेलाई बोलाउनु पर्थ्यो होइन, यहीँ घरपट्टि बुवा हुनुहुन्थ्यो, यो केटीले न्यु खोज्यो भन्नु पर्थ्यो होइन, नभए अरू दिदीबहिनीहरूलाई पनि बोलाउनु पर्थ्यो। तिनीहरू तिनजना मात्रै त्यहाँ के गर्यो, त्यो तिनजना मात्रै जुध्यो कि तिनजनाले भित्रै मारेर त्यहाँ लगेर राख्यो कि होइन?
जस्तो एउटा के छ भने त्यहाँ अहिले हामीले अब जान सकिएन होइन, एउटा टोयलेटको चाहिँ माथिपट्टिको सिसा निकालिएको छ, त्यो माथिपट्टि छ, धेरै माथि छ। हामीले यसरी हातले पनि त्यसलाई सायद भेटिँदैन होला।
त्यो केटी यत्रो यत्रो छ अरे, त्यो केटी यत्रो छ अरे, मैले त देखाएको छैन होइन।
त्यो देख्नेलाई
तर
गल्ती छैन भने केटालाई पनि पार्नु भएन, बिना गल्तीमा केटा भएन नि, गल्ती छ भने बिना गल्ती छैन देख्ने सुन्नु, देख्ने केटी चाहिँ
होइन, त्यो त डक्टरले प्रष्ट रूपमा बताइहाल्छन् नि। डक्टरले त्यो पोस्टमर्टम गरेपछि त यो नत्र तलको यहाँ हस्पिटलको डाक्टरले के अरे प्रहरी बोलायो त होइन?
उतापट्टि घर उनीहरूलाई बोलाएर
म यो कसले बोलायो प्रहरी भन्दाखेरि त उनीहरूले चाहिँ त्यो बिरामीलाई हस्पिटल लगेर चाहिँ औद्योगिक क्षेत्रभित्रको हस्पिटल होइन, अनि त्यहाँ लिएर गएर डक्टरले चेक गर्दाखेरि यो मुटु चलेन भने अरे।
गल्ती छैन भने बरु त्यहाँको
अनिखेरि मुटु चलेन भनेपछि डक्टर बोलाएछन् के, डक्टरले पुलिस बोलाएछन् के। अनि त्यहाँबाट पो अनि प्रहरीले अनि भ्यानमा हालेर यहाँ ल्याएर रहेछ त।
सोध्नु पर्यो होइन, नदेख्ने मान्छे
ठिकै छ दिदी, धन्यवाद तपाईँलाई।
केटीको गल्ती केटाको गल्ती रहेछ भने उसलाई न्याय दिनु पर्यो, परेन?
न्याय त पाउनु पर्यो, त्यो मर्नेले पाउनु पर्यो न्याय।
देख्ने मान्छेलाई चाहिँ गएर सोध्नु पर्यो, त्यहाँ गएर खै छन् छैनन् थाहा छैन।
उहाँ घरमै हुनुहुन्छ? ल्याउनु खोजौँ न देख्ने मान्छे।
अब भन्नु न कहाँ
अलिअलि सुने
उतापट्टि यहीँ
अलिअलि त्यसले परष्ट रूपमा उत्तपट्टिबाट देखे, यो घर सोझो भए हुन्थ्यो, घरभन्दा उतापट्टि छ।
उसको झ्याल र उनीहरूको टोइलेट सँगै छ है, उनीहरूले बसेको देखाएको रहेछ।
देखाए मान्छेले भन्नु पर्दैन, त्यतिखेरै गुहार लाउनु पर्दैन।
अहिले अब उनीहरू काममा गएका छन् कि के काममा गएका छन् हामीलाई के थाहा।
त्यो होइन, त्यो हुने होइन, त्यो डाक्टरले प्रष्ट रूपमा बताउँछ भाइ होइन।
पोस्टमार्टम रिपोर्ट सही आउला भन्न सकिन्न नि त। 100% पोस्टमार्टम रिपोर्टमा सबै कुरा सही आउँदैन कि।
बाउ चाहिँ जनाएर रहेछ, मैले युट्युबमा हेरिसकेँ, हेर्नु 24 घन्टा जाँड खाने रहेछ बाउ चाहिँ, आमा चाहिँ देख्दिनँ मैले।
अब गल्ती छ भने केटालाई पनि पार्नु पर्यो, बिना गल्तीमा त केटालाई पनि पार्नु भएन नि त।
अब यो के भन्छ, गल्ती गरेले न्याय पाउनुपर्छ। हेर्नु, अब मर्नेले पनि न्याय पाउनुपर्छ, मरेर मात्रै हुन्न होइन, न्याय त पाउनु पर्यो। ला छैन, यो त पाउनु पर्छ। यहाँ त के के छ, के के छ, के के हुन्छ, के के हुन्छ हेर्नु। अब हामी पढे लेखेका मान्छे छैनौँ।
त्यो केटीहरू त दुईटा साथी साथी तिनीहरू त सँगै आउने। त्यो केटीकै साथी हो त्यो अहिलेको जिउँदो हुने चाहिँ है। एक दिन उनी यहाँ कराइरहेको छन्, ड्युटी कराइदिने के के गरिरहेको छन्, म त माग्छ भनेर
साथी होइन भन्छ नि त फेरि उता घरतिर काल त
नभए सँगै आउने, सँगै जाने गर्थ्यो,
अर्कै हो केटी, त्यो उनको दुइटा
सँगै आएर सँगै गएको मैले देखाएको छु।
देख्नु भएको छ।
त्यो दुईटा केटी, एउटा मर्ने एउटा जीवित हुने, जिउँदो हुने चाहिँ साथी।
लङ्गो अर्को हातमा
लाएको दुइटैमा लाएको थियो, एउटा पलासमा।
अब कसले लैदिन्छ त तपाईँलाई?